नमस्कार। यति बेला हामीले देखिरहेका छौँ दिन प्रतिदिन अत्यन्तै हृदय विदारक घटनाहरू घटिरहेका छन्, मान्छेका ज्यानहरू गइरहेका छन्। शान्ति, सुरक्षा, अमन चयन कायम गर्नुपर्ने ठाउँमा सिङ्गो गृह प्रशासन, गृह मन्त्रालय र सुरक्षा निकायहरू दिन प्रतिदिन असफल भइरहेका छन् र घटनाका क्रमहरू घट्ने भन्दा झन् दिन दुई गुणा रात चौगुनाका दरले बढिरहेका छन्। म के आग्रह गर्न चाहन्छु भने गृहमन्त्रीज्यू, तपाईँले जुन खालको मन्त्रालय सम्हाल्नु भएको छ त्यो मन्त्रालय अन्तर्गत आम जनताले जुन शान्ति सुरक्षाको राहत महसुस गर्नुपर्ने हो, आज त्यो फिटिक्कै भएको छैन। र घटनामा यता गरिमा चौधरीको बुवा आमासँग सहमति गरे भनेर त्यो मध्यरातमा लगेर जसरी खाना खुवाएको भिडियो, म असाध्यै खुसी भएँ भनेर पीडितको बुवा बोलेका कुरा यी हेर्दा अलि अशोभनीय लागेको छ। तपाईँ भुइँमा बसेर उहाँहरूलाई माथि राखेर वार्ता गरे भनेर किन देखाउन जरुरी छ? यो सस्तो लोकप्रियता, एउटा मान्छेको पीडा, मान्छेको शव, मान्छेको घाउमाथि जुन खालको चाहिँ एउटा पपुलिजमको राजनीति गर्नुभएको छ, यो अत्यन्तै दुःखद छ। यस्ता कामले तपाईँले आउँदा दिनहरूमा घटनालाई नियन्त्रण गर्न सक्नुहुन्न गृहमन्त्रीज्यू। त्यसकारण छोडिदिनुहोस् यस्ता स्टन्ट, यस्ता लोकप्रियता देखाउन छोडिदिनुहोस्। कसैको पनि घाउ र पीडाको लाई राजनीतिको एउटा रुख बनाउने, फलाउने वृक्ष नबनाउनुहोस्। म आग्रह गर्न चाहन्छु, तपाईँको हातमा सशस्त्र, जनपद, अनुसन्धान जस्ता थुप्रै प्रहरीका निकायहरू तपाईँको हातमा छ। घटना घटेको 2-3 दिनसम्म पनि लास गनाइसक्दा पनि प्रहरीले पत्ता लगाउन सक्दैन। अनि एउटै घटना, एउटै प्रकृतिका घटना दिनदिनै घटिरहेका छन्, त्यता नियन्त्रणको कुनै उपाय छैन। तर एउटा मन्त्रालयमा ल्याएर भुइँमा बसेर अनि मिठो खाना खुवाएको भिडियो सार्वजनिक गर्न जरुरी छ। अनि यस्तो पीडाको बेलामा त्यो पीडित बा आमालाई हामी असाध्यै खुसी भयौँ भनेर त्यो एकदमै खुसी व्यक्त गरेको, हाँसो व्यक्त गरेको भिडियो सार्वजनिक गर्न जरुरी छ? छैन। र सँगसँगै त्यही घटनामा जोडिएर प्रहरीले अनुसन्धान गरेको सुमन थापाको भिडियो पनि बाहिर सार्वजनिक भइरहेको छ। यसरी पीडितहरूलाई बयान लिएका भिडियो सबै सार्वजनिक गर्न के जरुरी छ? र यदि सार्वजनिक गरियो र सँगसँगै प्रदीप खड्काको पनि नाम आएको छ, अनि त्यो प्रदीप खड्का को हो, के हो, कसरी आयो, यो कुराको सत्य तथ्य जाँच नगरिकन, नसमातिकन अनि पीडितका बुवा आमामाथि सहमति गर्ने के यो न्यायोचित व्यवहार हुन सक्छ गृहमन्त्रीज्यू? त्यसकारण तपाईँ प्रत्येक दिन घटना घट्ने, घटनापछि शालिग बनाइदिन्छु भन्ने, शहीद घोषणा गरिदिन्छु भन्ने, कति लाख चाहिँ दिने दिन्छु भनेर मान्छेका पीडामा पैसा, शालिग र शहीदका नामले मलमपट्टि मात्रै गर्न नखोज्नुहोस्। तपाईँको जिम्मेवारी घटना घट्नै नदिनु हो। त्यसर्थ कसरी देशलाई शान्ति, सुरक्षा र अमन चयन कायम गर्न सकिन्छ, तपाईँका ध्यान त्यता जाओस्। यस्ता घटना पछि शालिग बनाइदिन्छु भनेर भोलि यसरी नै बित्दै जाँदा यो देश शालिकै शालिगहरूको देश हुनेछ। जिउँदो छँदा मान्छेले न्याय पाउँदैन। जब मान्छे यो धरती छोडेर जान्छ अनि शालिगमा परिणत हुन्छ। यदि यसरी नै शालिगहरू बनाउँदै जाने हो भने देश यहाँ जिउँदा मान्छेहरूको भन्दा पनि शालिगहरूको देशमा रूपान्तरण हुनेछ। तसर्थ गृहमन्त्रीज्यू, तपाईँले गरेका सकारात्मक पहल कदमीको म सेल्युट पनि गर्न चाहन्छु, तर त्यही पहल कदमीभित्रको सस्तो लोकप्रियता देखाउन गरिएको स्टन्टबाजको म घोर भर्सना पनि गर्न चाहन्छु। पीडितका घाउहरूलाई भिडियो र फोटो मार्फत आफ्नो लोकप्रियता छाउनको लागि यस्तो खालको घृणित राजनीति गृह मन्त्रालयको पदमा बसेर नगर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र हुन त तपाईँलाई गृहमन्त्री जस्तो हुँ पनि लाग्दैन भन्नुहुन्छ, घरिघरि पिएसओलाई फर्केर पनि सोध्नुहुन्छ। अब तपाईँ गृह त्यस्तो भन्न पाउनुहुन्न। तपाईँ गृहमन्त्री हो।
यो देशको शान्ति, सुरक्षा, अमन चयनको जिम्मेवारी तपाईँको हातमा छ। अब शालिग निर्माण गर्ने सहमति गर्दै मात्रै हिँड्ने होइन, यो देशमा घटनै घट्न नदिने तपाईँको प्रमुख जिम्मेवारी हो। धन्यवाद।